लोकतन्त्र समस्या छ भने तत्कालीन राजाबाट भन्दा पनि अहिलेको अराजकता र अराजकता समूहको चाहिँ नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जुन किसिमको कामहरू भइरहेको छ, योबाट नै यो लोकतन्त्र चाहिँ खतरामा छ जस्तो अनुभूति हुन्छ। हामी तपाईँलाई थाहा छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो। जेनजीको नाममा आन्दोलन भयो, त्यो आन्दोलनमा जुन किसिमको चाहिँ क्षति भयो, 19 जना नवयुवाहरूले संसद भवन अगाडि ज्यान गुमाउनु पर्यो र त्यसको भोलिपल्ट हाम्रा सम्पदाहरू जले, 50 भन्दा बढी युवाहरू विभिन्न कतै तपाईँको लुटपाटमा चाहिँ संलग्न भएको घटनामा चाहिँ कारागारबाट भाग्ने क्रममा चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यो एउटा काली लाग्दो यो दुर्घटना, त्यो घटना यो मुलुकले बेहोर्नु पर्यो। जुन सरकार बन्यो त्यो डिस्कर्ड मार्फत, त्यो चाहिँ डिस्कर्ड मार्फत बनेको सरकारले जुन समिति बनायो त्यो समितिमाथिको प्रश्न हाम्रो पार्टीको आजसम्म पनि छ र जुन छानबिन समितिले आजसम्म पनि त्यसको निष्कर्ष बाहिर ल्याउन सकेको छैन। निर्वाचनमा चाहिँ गइरहेको छ र एउटा आरोप हाम्रो मातृ पार्टीलाई लगाउने खालका कामहरू भएका छन्। यो सत्य तथ्य विषयवस्तुहरू बाहिर चाहिँ तपाईँको चाहिँ ल्याउने इन्भाइरोमेन्ट चाहिँ दिएको छैन र निर्वाचनमा चाहिँ किन एउटा लोकतान्त्रिक मान्यतामा चाहिँ तपाईँको चाहिँ प्रतिबद्ध दलले निर्वाचनबाट भाग्दैन र हामी निर्वाचनमा होमिएका छौँ, तर निर्वाचनको वातावरण बनिरहेको अवस्था छैन। तपाईँलाई थाहा छ, दाङमा हाम्रै पार्टीको झन्डा तपाईँको चाहिँ जलाउने भएको छ, त्यो एउटा कागजको चिन्ह होइन, त्यो हाम्रो आस्थामाथिको चाहिँ प्रहार भएको छ। हामी एउटा भयरहित ढङ्गले निर्वाचन गराउने कुरामा यो सरकार चाहिँ तपाईँको लागिरहेको छैन भन्ने निष्कर्षमा आज पनि हामी छौँ र हामीले भनेका छौँ। किन निर्वाचन गराउनको निम्ति निर्वाचनको वातावरण पनि बन्दै जानुपर्छ र सबै राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो विषयवस्तु हो। यो सन्दर्भमा निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको समस्या आयो तत्काल फैसला दिन सक्ने त तपाईँको निर्वाचन आयोग आज यो सन्दर्भहरूका सन्दर्भमा उसले विषयवस्तु बोल्दैन। सरकारले शान्ति सुरक्षा हामी कायम गराउन सक्छौँ भन्ने त्यो चाहिँ तपाईँको प्रत्याभूति तपाईँको चाहिँ राय अहिलेको तपाईँको निर्वाचनमा दिन सकेको अवस्था छैन। त्यो दलका निर्वाचनमा जाने उम्मेदवारहरू चाहिँ भयरहित ढङ्गले त्यो निर्वाचनमा भाग लिन सक्ने वातावरण चाहिँ तपाईँको चाहिँ राज्यले गराउनुपर्छ। घटनामा चाहिँ तपाईँको चाहिँ संलग्न भएकाहरूका सन्दर्भहरू बाहिर मिडिया ट्रायल गर्ने होइन, त्यसका वास्तविकता चाहिँ गृह मन्त्रालयले तत्काल सार्वजनिक गर्नुपर्छ। किन यो कुरा राख्नु, यो भएन भने निर्वाचन हुने वातावरण बन्दैन। यो निर्वाचन मुलुकले चाहेको निर्वाचन होइन। अहिलेको यो व्यवस्था जोगाउनको निम्ति एउटा तपाईँको चाहिँ ट्र्याक बाहिर गएको मुलुकलाई ट्र्याकभित्र ल्याउनको निम्ति निर्वाचन शान्तिपूर्ण र भयरहित ढङ्गले सम्पन्न हुनुपर्छ र जनताले असली विषयवस्तुहरू बुझ्नुपर्छ भन्ने सन्दर्भमा यो निर्वाचनको एउटा चाहिँ तपाईँको वातावरण बन्नुपर्छ भन्ने हामी लागेका छौँ। तर यो नेकपा एमाले जे कुरा पनि स्वीकार छ, सहन्छ भन्ने हिसाबले एकतर्फी रूपमा कसैले तपाईँको चाहिँ भय खडा गरेर निर्वाचनमा त्रास सिर्जना गरेर चाहिँ नेकपा एमालेको मतलाई प्रभावित पार्न सकिन्छ भन्ने खालका काममा सरकार स्वयं संलग्न भयो भने मुलुकले थप क्षति बेहोर्छ, थप युवाको क्षति नहुने कुराहरूतर्फ राज्य सजग बनोस्, निर्वाचन आयोगले तपाईँको चनाखो होस्, हामी यो कुरा राख्न चाहन्छौँ र भयरहित ढङ्गले निर्वाचन गराउने कुरामा सबै राजनीतिक दलहरूलाई प्रतिबद्ध बनाउने कुरामा राजनीतिक दलको नेतृत्व पनि विवेकी बनोस्, तब निर्वाचनको वातावरण बन्छ। र हामीले अहिले ट्र्याक बाहिर किन विभिन्न ढङ्गले उठिरहेका छन्। यो मुलुकमा त्यो त चाहिँ पर्दाहरू हेर्दाखेरि कतै यो मुलुक चाहिँ शक्ति राष्ट्रको प्रयोगशाला बन्ने खतरा त देखिँदै छैन निर्वाचनको परिणामपछि। हो यस्ता आशंकाहरू र यस्ता तपाईँको चाहिँ अड्कलबाजी गर्ने तपाईँको इन्भाइरोमेन्टहरू बनिरहेको छ। यस्तो समयमा तपाईँको चाहिँ विवेकपूर्ण ढङ्गले यो मुलुकलाई जोगाउने कुरा र मुलुकमा तपाईँको निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गराउने कुरामा सबैको तपाईँको इफोर्ट आवश्यक छ। त्यसमा नेकपा एमाले प्रतिबद्ध छ निर्वाचनलाई चाहिँ सहयोग गर्नको निम्ति र निर्वाचनको वातावरण बनाउने कुरामा चाहिँ सरकारले त्यो चाहिँ सहजीकरण गरोस्। जुन चाहिँ छानबिन आयोग बनेको छ त्यो आयोगको प्रतिवेदनहरू लुकाएर निर्वाचनलाई प्रभावित गर्ने काम राज्यले गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी र हाम्रो मत रहेको छ र निर्वाचनबाट एमाले भएको छैन। आज पनि हामी निर्वाचनकै प्रचारबाट यहाँ तपाईँहरूको यो चाहिँ तपाईँहरूको साक्षात्कारमा म आफै पनि उपस्थित भएको छु। नेकपा एमाले निर्वाचनप्रति प्रतिबद्ध छ, तर भयरहित ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अझै पनि आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। लोकतन्त्रलाई बलियो बनाउने, यो व्यवस्थालाई जोगाउने कुरामा हिजो हामीले युवा विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गर्दा पनि यो व्यवस्थालाई को पक्षमा इन्भाइरोमेन्ट बनाउने र यो व्यवस्थालाई चाहिँ टिकाउनुपर्छ भन्ने आन्दोलनको अगुवाई गर्ने।
पार्टी सङ्गठनसँग जोडेर हामी यहाँ आएका छौँ र यो व्यवस्थाका विरुद्ध कुनै एउटा तपाईँको चाहिँ जमानामा मेरा पुर्खाले तपाईँको चाहिँ तिम्रो पितृ उतारिदियो भनेर आज प्रसाद मैले चाहिन्छ भनेर तिनका नाति पुस्ताले भन्ने कुराहरूप्रति हामी आजको युगमा सहमति हुन सक्दैनौँ। आजको पुस्तामा आजकै पुस्ताले गरेका कामको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र यो निर्वाचनलाई साँच्चै भयरहित ढङ्गले सम्पन्न गराउने कुरामा नेकपा एमाले सदैव सहयोगी बन्छ। तर कसैले नेकपा एमालेका उम्मेदवारमाथि चाहिँ तपाईँको चाहिँ हमला गर्ने, नेकपा एमालेका मतदातामाथि तपाईँको चाहिँ दागा धर्ने जस्ता कामहरू भयो भने हामी त्यसलाई जस्तालाई त्यस्तै ढङ्गले प्रतिवाद गर्न बाध्य हुन्छौँ। सरकार सजग बन्नुहोस् भन्ने कुराप्रति हामी चिन्तित छौँ। अहिले तपाईँलाई थाहा छ, आफूलाई नागरिक सरकार भने पनि राजसभाको नेतृत्वको सरकार छ, छानबिन गरोस्। यो हामी चुनौती दिन चाहन्छौँ। नेकपा एमाले जनताको बहुदलीय जनवादको विचारलाई आत्मसात गर्छ र विचारलाई सम्मान गर्छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। कसैले हाम्रो विचारलाई चाहिँ सबैको विचार र आस्थाप्रति नेकपा एमाले सम्मान गर्छ, तर नेकपा एमालेको आस्था र विचारमाथि कसैले भौतिक आक्रमण गर्छ भने नेकपा एमाले त टुलु टुलु हेरेर बस्न सक्दैन। आफ आइलाग्ने माथि जाइलाग्छ, ऊ आफै एमाले आइलाग्दैन। यो कुराको चाहिँ तपाईँहरूलाई म जानकारी, कसैले हामीमाथि आइलाग्छन् भने कानुनले त्यसलाई तपाईँ टुलु टुलु हेरेर राज्य संरक्षणमा उत्रिन्छ भने नेकपा एमाले चुप लाएर त बस्न सक्दैन। किन तपाईँलाई थाहा छ, यो निर्वाचनभन्दा अगाडि जुन किसिमको मुभमेन्ट भए नेकपा एमालेका सदस्य भए बापत वडा तहदेखि केन्द्रीय तहसम्मका नेता कार्यकर्ताका घर चलेका छन्, परिवारमाथिको चाहिँ धाक धम्कीहरू आज पनि तपाईँले सुन्नुभयो भने नेकपा एमाले यो व्यवस्थाका खातिर धेरै कुरा सहेको छ र व्यवस्था जोगाउनुपर्छ, यो राजनीतिक आस्थालाई चाहिँ बलियो बनाउनुपर्छ। हाम्रा कलिला युवाहरूमा जुन किसिमबाट चाहिँ भ्रमहरू सिर्जना गर्छ त्यो भ्रमलाई चिरेर नेकपा एमालेको पक्षमा मत परिणाम ल्याएर नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर अगाडि जानुपर्छ भनेर फागुन 21 को निर्वाचनमा नेकपा एमाले होमिएको छ। हामी कसैमाथि भौतिक आक्रमणको विषयवस्तु होइन, तर नेकपा एमालेमाथि कसैले भौतिक आक्रमणको चाहिँ तपाईँको चाहिँ धम्की दिन्छ भने त्यसलाई प्रतिवाद गर्ने कुरा सायद उहाँले गर्नुभयो होला। उहाँले अरू व्यक्तिगत कुराहरू हाम्रो नेसनल भोलिन्टियर फोर्सका साथीहरूले केही गर्नुभएको छ भने त्यसका प्रश्न होइन, तर संस्थागत रूपमा पार्टी नेता कार्यकर्ताहरूको संरक्षण गर्ने कुराहरूमा बोलेका विषयवस्तुहरूलाई अतिरञ्जित कसैले नगर्न हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। म तपाईँको प्रश्नप्रति धन्यवाद दिन चाहन्छु र मैले विषयवस्तु किनकि जुनसुकै दलका आस्थाप्रति, चाहे त्यो तपाईँको चाहिँ राजाका तपाईँको चाहिँ शालिगहरूमाथि गरेका अनादर होस्, चाहे नेकपा एमालेको आस्थामाथि गरेका प्रहार होस्, ती सबै विषयवस्तु, चाहे नेपाली काङ्ग्रेसका झन्डाहरूमाथि त्यो तपाईँको बच्चाहरूलाई चाहिँ साना कलिला नानीहरूलाई प्रयोग गरेर जुन किसिमका हरकतहरू गरिएको छ त्यो लोकतान्त्रिक आचरण होइन, त्यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ पाठशालाभित्र पर्ने चिज होइन। यस्ता सन्दर्भमा आधारभूत तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्ने मित्रहरूले राजनीतिक पाठशालाको चाहिँ त्यो एउटा ज्ञान लिनुपर्छ र राजनीतिमा समाहित हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। तपाईँहरूलाई किन एउटा दलीय नेता कार्यकर्ताले आफ्नो आस्थाका विषयवस्तु कुरा उठाउँदै गर्दा अर्काको आस्थालाई अनादर गरेको भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यो नेकपा एमालेको झन्डा जलाइएको विषयवस्तुहरू सँगसँगै ती तपाईँको शालिगमाथि गरेका चाहिँ तपाईँको अनादरहरू होस् अथवा नेपाली काङ्ग्रेसका तपाईँको आस्थामाथि गरेका प्रहारहरू होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यस्ता तपाईँका चाहिँ कार्यालयहरूमा गएर चाहिँ तपाईँको कुनै किसिमका चाहिँ हरकतहरू गर्ने त्यस्ता सन्दर्भहरूका सन्दर्भमा नेकपा एमाले त्यो लोकतान्त्रिक मान्यतालाई बोक्छ, त्यो आचरणलाई बोक्छ। त्यो राजनीतिक पाठशालाभित्र हुर्किएका नेता कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ समूह हो नेकपा एमालेका चाहिँ को सङ्गठनहरू हो। त्यस्ता नेता कार्यकर्ताहरूलाई आधारभूत तहका राजनीतिक ज्ञानहरू हामीले हासिल गरेका छौँ। त्यो राजनीतिक मूल्य मान्यता र संस्कारहरू बुझेका नेता कार्यकर्ताहरू नेकपा एमाले छमा भित्र भएर नै एमालेमाथि प्रहार हुँदा पनि नेता कार्यकर्ताहरू संयमित भएर नै आज तपाईँको निर्वाचनको वातावरणलाई सहयोग गर्ने काम त नेकपा एमाले नै गरेको छ नि। र यो तपाईँलाई जुन विषयवस्तु आज हामीले कुन एजेन्डाले तपाईँ चाहिँ चुनावमा जाँदै हुनुहुन्छ भने हामीले भनेका छौँ, आज मुलुक विभिन्न शक्ति राष्ट्रहरूका चाहिँ प्रयोगशाला बन्ने खतरा भएको छ र जसरी मुलुकमा कलिला चाहिँ बाबु चाहिँ नानीहरू चाहिँ तपाईँको चाहिँ हत्या हुने र चाहिँ हाम्रा सम्पदाहरू जल्ने कामहरू भएका छ, त्यो विनाशको काम भएको छ। त्यसकारण त्यो विनाशको नेतृत्व हिजो जुन जुन आवरणमा भए पनि आज ती आवरणहरूलाई संरक्षण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। कि विनाश रोज कि तपाईँको चाहिँ मुलुकको विकास रोज, हामी सुखी नेपाली समृद्ध नेपालको नारासहित विकासको काममा मुलुकलाई सुरुङ युगमा सुरुङ मार्गको त्यो भौतिक पूर्वाधारको हिसाबले विभिन्न तपाईँ शिक्षाको सन्दर्भमा तपाईँलाई थाहा छ, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदै गर्दा हामीले सिपमूलक शिक्षालाई बढी जोड दियौँ। आधारभूत तहका सिपमूलक शिक्षालयहरू प्रत्येक तपाईँको चाहिँ पालिकामा खोल्ने निर्णय नेकपा एमाले आधारभूत तहको 500देखि 1500 सम्मका अस्पतालहरू हाम्रा ग्रामीण भेगका गाउँपालिकामा न्यूनतम रूपमा हुनुपर्छ। सामान्य सुत्केरी हुँदा मर्नुपर्ने अवस्था एउटा चाहिँ नारीले चाहिँ तपाईँको बेहोर्नु नपरोस् भन्ने जस्ता आधारभूत तहका कामहरू, चाहे त्यो सामाजिक सुरक्षा भत्ताका हिसाबले हाम्रा विभिन्न सुखी नेपाली समृद्ध नेपाल निर्माणका इन्डिकेटरका जग हाल्ने काम नेकपा एमालेको नेतृत्वको सरकारले गरेको थियो। सामाजिक सञ्जालमा भ्रमहरू सिर्जना गरियो, यथार्थ सामाजिक सञ्जालका मालिकहरूले बुझे। हामीले ग्रामीण भेगका जनतालाई ती विषयवस्तुहरू बुझाउन नसक्दाका परिणाम ती सामाजिक सञ्जालमा छरेका भ्रमहरू र त्यही 23-24 को यहाँको घटनामा पनि 30,000 भन्दा माथि तपाईँको फेक आइडीहरू प्रयोग गरेका भन्ने विषयवस्तुहरू इजरायलका जुन किसिमका संस्थाहरूले बाहिर ल्याएका छन्, यसलाई पनि हामीले हेर्नुपर्छ। त्यसकारण सही र सत्य विषय बुझाउने दायित्व पनि तपाईँहरू सञ्चार माध्यमको हो। सही र सत्य विषयवस्तुहरू समाजमा बुझाउने कुरामा सञ्चार माध्यमले नै सहयोग गर्यो भने अहिलेको सूचना प्रविधिको विकासले विनाश होइन, सूचना प्रविधिको विकासले मुलुकको विकासतर्फ लैजान्छ। यसमा सबै सञ्चार माध्यमहरू पनि सहयोगी बन्नुहोला। हामी सूचना प्रविधिलाई मुलुक विनाश र मुलुक ध्वस्तको बाटोतर्फ होइन, मुलुक विकास भएको विकासको गोरेटोतर्फ लैजाने कुरामा चाहिँ उपयोग गराउनु पर्छ भन्ने कुरा नेकपा एमालेको मान्यता छ। त्यसमा हर सञ्चार माध्यमले पनि सहयोग गरिदियोस् भन्ने अपेक्षा हामीले गर्न चाहन्छौँ। मैले अहिले जोडेँ, सुन्नु न, मैले तपाईँलाई जोडेँ, सामाजिक सञ्जाल बन्द गर्ने विषयवस्तु हाम्रो चाहिँ तपाईँको हामीले उठाएका होइनौँ। सामाजिक सञ्जाल नियमन आवश्यक छ। अपराध न्यूनीकरण र अपराध नियन्त्रणको निम्ति पनि तपाईँ कमजोर राष्ट्रहरूमा सामाजिक सञ्जाल होइन, म सुन्नुहोस् मेरो प्रश्न होइन, सुन्नु न मेरो प्रश्न, किन सामाजिक सञ्जाललाई नियमन गर्ने सन्दर्भमा मेटालाई सहयोगको निम्ति तत्कालीन अवस्था सरकारले आग्रह गरेको थियो। त्यहाँ हामीले कलिला बाबु नानीहरूलाई विषय बुझाउन सकेनौँ, जसले यो सूचना प्रविधिसँग जोडिएर विभिन्न एप्सहरू मार्फत आम्दानी गरिरहेका थिए। त्यो पङ्क्तिलाई सरकारले तत्कालीन समयमा तपाईँको चाहिँ काउन्सिलिङ सही ढङ्गले चाहिँ गर्न सकेन र यो दुर्घटना मुलुकले बेहोर्नु पर्यो। तर कदमै गलत थियो भन्ने विषय सही होइन। स्वार्थ समूहले त्यसको फाइदा उठाएका हुन्। स्वार्थ समूहहरूले नै ती कलिला बालबालिकाहरूलाई तपाईँको संसद भवनमा पुर्याउने काम गरे। भोलिपल्ट सम्पदा जलाउने र हुँदाहुँदा कारागारमा चाहिँ बाट तपाईँको चाहिँ अपराधीहरू भगाउने ठाउँसम्मको चाहिँ हरकतहरू त्यहाँ भएको छ। र अहिलेको सरकार जस आफूलाई नागरिक सरकार भन्छ, तर राजसभाको सरकार जसले ती तपाईँको अपराधमा संलग्नहरूका मुद्दा हेरी हेरी फिर्ता गरेर कमजोर गराउने काममा लागिरहेको छ भन्दा यी घटनाक्रम सारा हेर्दा स्वार्थ समूहको चाहिँ तपाईँको चाहिँ प्रयोगशाला यो मुलुकलाई बनाउन खोजेको भन्ने कुरा बुझ्न गाह्रो छ। र जुन तपाईँको जेनजी आन्दोलनको नाममा युवाहरूले मुलुकमा स्थिरता चाहने विषयवस्तुहरू तत्कालीन समयमा तपाईँको चाहिँ बन्द रहेको सामाजिक सञ्जाल खोल्ने सन्दर्भ र स्थिर सरकारका चाहिँ प्रावधानहरू चाहिँ विकास हुनुपर्छ भनेर जुन मागहरू राख्नुभएको थियो, उहाँहरूले संसद भवनको तपाईँको चाहिँ ब्यारिकेडहरू तोड्ने कुरा गर्नुभएको थिएन। संसदको गेटमा गएर तपाईँको कैँची हान्ने चाहिँ काम गर्नको निम्ति उहाँहरूले आह्वान गर्नुभएको थिएन। जुन स्वार्थ समूह तपाईँको कम्ब्याट ड्रेसमा तपाईँको त्यो भिडमाथि छिर्यो, उसले त्यो कलिला बालबालिकाहरूलाई तपाईँको चाहिँ त्यो विध्वंस गर्न उद्घोष तपाईँको चाहिँ उद्वेलित गराएको भन्ने विषय त जसले आह्वान गर्यो आज ऊ पनि तपाईँको चाहिँ त्यही राजसभाको नामबाट चाहिँ उम्मेदवार बनेको छ। जो तपाईँको चाहिँ त्यहाँ सडकमा गएर जेनजी उमेर होइन, ऊ कम्ब्याट ड्रेस लगाएर जो तपाईँको चाहिँ त्यहाँ उक्साउने काम गरेको छ, त्यो पनि राजसभाकै पार्टीमा अन्ततगत आएर उम्मेदवार बनेको छ। जसले संसद भवन माथि तपाईँको चाहिँ जल्दै गर्दा पानी बाँडेको छ सरकारको सेवा सुविधा लिएर, त्यो व्यक्ति पनि आज त्यही दलको उम्मेदवार भएको छ भन्दा कुन स्वार्थ समूहले त्यो दललाई उपयोग गरेको थियो विभिन्न समूहको नाममा भन्ने कुरा बुझ्ने कुरा आज त्यसलाई चाहिँ तपाईँको चाहिँ हेऱ्यो भने बुझ्न गाह्रो छैन। यो मानेमा त्यो तपाईँको चाहिँ विद्या तपाईँको युवाहरूका आज पनि माग जिउका त्यो छन् कि त्यो जेनजी आन्दोलन केवल यो केपी ओली नेतृत्वको सरकार ढालेर यो निर्वाचन गराउनको निम्ति मात्रै थियो त? उहाँहरूको कुनै माग पुरा भएको छ त? कि त्यो तपाईँको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छ त यो सरकारले? यो जुन सरकार जुन स्वार्थ समूहले बनायो त्यो ग्रान्ड डिजाइनमा त्यसलाई ती मन्त्रीहरूलाई आज सांसद बन्नको निम्ति मन्त्रीबाट राजीनामा गराउने ठाउँसम्मको कामहरू भयो। हो, यी विषयवस्तु अहिले तपाईँले उठाएका प्रश्नहरू पनि यदि शेरबहादुर देउवाका सन्दर्भहरू तपाईँले खिच्नु भएको छ भने तपाईँसँग पनि त छानबिन आयोग त यही राजसभाको नेतृत्वको सरकारले बनाएकै थियो, उसले बयान लियो कि लिएन? विषयवस्तुहरू त तपाईँको तथ्यगत ढङ्गले चाहिँ बाहिर आओस् भन्ने विषयवस्तु मात्रै हो। त्यो सन्दर्भमा के भयो कसो भयो भन्ने कुरा त छानबिन समिति राज्यको निकाय गृह प्रशासनले जोसुकै व्यक्तिको घरमा तपाईँको चाहिँ त्यस्ता पैसाहरू भेटियो भने ल्याएर थुन्नु पर्यो त, किन थुन्न सक्दैन?
उनीहरूको दुर्गा पूजा भइसक्यो, मान्छेले चाहिँ जगाउनु भएन, झन्डा जलाउनु भएन भन्ने मात्रै हाम्रो प्रश्न हो कि होइन, अरू केही होइन।
अनि होइन सुन्नु न, होइन मैले तपाईँलाई राज्यले ल्याएर समातेर थुन्नु पर्यो त भेटेको भए तपाईँहरूले त्यो प्रमाण त्यहाँ गृह मन्त्रालय उपस्थित पत्रकार साथीहरूले पनि बाहिर सामाजिक सञ्जालमा होइन भेटिएका प्रमाणहरू त ल्याएर कानुनलाई सहयोग गराइदिएर तपाईँ यदि भेटिएको भने त थुनाइदिनु पर्यो नि त।
प्रमाण त प्रष्टै छ नि सर सामाजिक सञ्जालमा।
यो बाहिर भन्ने विषयवस्तुले मात्र चाहिँ
ल
अनि एआईको।
समाजमा अराजकता।
कुरा त नेपालको संविधान 2062-63 को बलिदानबाट निर्माण भएको यो संविधानमा नै हाम्रो देश र हामी सञ्चालित छौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र यसमा हामीले जतिखेर सडकमा आन्दोलन गरेर राजालाई फ्यालिसकेका थियौँ, त्यो राजाको अभिव्यक्तिले पनि केही न केही राजनीतिक तरङ्गता त आएकै छ। सामान्य नागरिक भन्दा पनि उनी पूर्व राष्ट्र प्रमुखको हैसियतबाट उनले अभिव्यक्ति दिएका छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। र हामी के चाहन्छौँ, हाम्रो पार्टी के चाहन्छ र आम नेपाली जनता नै के चाहनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण छ। र पूर्व राजाले त्यो अभिव्यक्ति दिएका रहेछन् भने मलाई लाग्छ नदिएका होलान् जस्तो लाग्छ, तर मैले मेरो कान अलिकति कन्फ्युज भएको हो भने म यति नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, पूर्व राजा ज्ञानेन्द्रलाई पनि नेपालको संविधान बमोजिम कारबाही होस् र नेपालको अहिलेको निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा चाहिँ राम्रो वातावरण हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र थोरै कुरा यहाँ राख्न चाहन्छु कि अघि साथीहरूले भन्नुभयो, अहिले दुईटा अतिहरू चाहिँ यो देशमा हाबी हुन कोसिस गरिरहेका छन्। नवयुवाहरूले आन्दोलन गरे, त्यो आन्दोलनलाई गोली हान्ने प्रवृत्ति र नवयुवालाई उक्साएर राति 12 बजे मध्यराति लट्ठ भएर फेसबुकको स्ट्याटसमाथि चाहिँ नेपालको संरचना जलाउने प्रवृत्ति देखा परेको छ। यो दुइटै प्रवृत्ति नेपालको चाहिँ हित विपरीत छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन किन हुन गइरहेको छ, यो निर्वाचन के का लागि हो, कसका कारणले यो निर्वाचन हुन गइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो मैले ठानेको छु। यो निर्वाचन किन हुन गयो त? 5 वर्षको अवधि जनताको हृदय मन दिएर हाम्रो संसदमा हामीले आफ्ना प्रतिनिधि छानेर पठाएका हौँ नि। त्यो प्रतिनिधिले काम नगरिकन यति बिचको अवधिमै हाम्रो संसद, हाम्रा प्रतिनिधिहरू नरहने स्थिति बन्यो। त्यो के कारणले हो त भन्दाखेरि त्यसको खोजी र समीक्षा हुन जरुरी छ र यो निर्वाचन त्यस पछाडि सार्थक हुन्छ भन्ने हामीले ठान्नुपर्दछ। तपाईँ हामीलाई नवयुवाहरूले, जेनजीहरूले सामान्य कुरा गर्नुभएको होइन। यही चाहिँ माइती घरबाट अगाडि बढेर सुशासन चाहियो, हाम्रा सामाजिक सञ्जालहरू चाहिँ सुचारू हुनु पर्यो भन्दै गर्दाखेरि ड्याङ्ग गोली हानेको होइन। त्यो कुरालाई हामीले बिर्सिनुहुन्छ अनि त्यो कुरालाई बिर्सिने अनि आरोप चाहिँ अरूलाई लाउने कुराले राजनीति सही गतिमा जाँदैन। यसले के देखाउँछ भने त्यो प्रवृत्ति फेरि फेरि हाबी हुने कोसिस गरिरहेको छ। हाम्रो मित्र कता जानुभयो मलाई थाहा छैन, उहाँको पार्टीको अध्यक्ष ओली, ओलीका कारणले यो देशको परिस्थिति यो निर्माण भएको होइन। केपी ओलीले जेनजीहरूलाई, सामान्य टाई र सर्ट लाएर आएका विद्यार्थीहरूलाई गोली ठोक्ने आदेश दिने कार्यकारी प्रमुख को थियो त्यतिखेर? देशको कार्यकारी प्रधानमन्त्री को थियो? त्यतातिर बहस हुँदैन, समीक्षा हुँदैन। अनि समीक्षा कहाँ भइरहेको छ भने सरकार कसरी बन्यो, के बन्यो, ओलीका कारणले बिग्रेर सरकार बनेको, ओलीले सुशासन दिन नचाहेर सरकार बनेको, ओलीले संसदलाई बिजनेस दिन नसकेको कारणले बनेको हो नि, लोकतन्त्रलाई राम्रोसँगले ड्राइभ गर्न नसकेको कारणले बनेको हो नि। त्यो कुरालाई हामीले चाहिँ बिर्सिनु हुँदैन। र अहिले निर्वाचन हुँदैछ, हामी भन्न चाहन्छौँ दुईटा गलत प्रवृत्तिहरू देशमा हाबी भइरहेका छन्। एउटा पुरानै ढङ्गले फेरि देशलाई कब्जा गर्ने अथवा चाहिँ ओलिजम अथवा व्यक्तिवादलाई हाबी बनाउने प्रवृत्ति, अर्को जे गर्दा पनि छुट, जे गर्दा पनि अराजकता सहनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने कोसिस भएको छ। यी दुइटै नेपालको निम्ति चाहिँ अलिक खराब प्रवृत्ति हुन् भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ र यो निर्वाचन विशेष कारणले भएको निर्वाचन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ समय अवधि सकिएर भएको निर्वाचन होइन, समय अवधिलाई चाहिँ बिचैमा भएको निर्वाचन हो। र यो निर्वाचनले दिन खोजेको कुरा के हो भन्दाखेरि हाम्रो संविधान 62-63को जनआन्दोलनबाट स्थापित भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति हुन गइरहेको निर्वाचन हो र यसमा नयाँहरूको पनि चाहिँ त्यसमा सहभागिता छ, पुरानाहरूका राम्रा पक्षहरूको पनि सहभागिता गराएर यो संविधानलाई मूल ट्र्याकमा लानका निम्ति नै यो चाहिँ अहिले निर्वाचन हुन गइरहेको छ र हाम्रो पार्टी यो निर्वाचनमा उत्साहका साथ, अत्यन्तै दृढताका साथ, साहसपूर्वक सहभागी भइरहेको छ र हामी भन्न चाहन्छौँ गलत प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्, अझै असत्यको प्रवृत्तिका विरुद्धमा जनता जागेका हुन्। त्यसो भएको कारणले यो निर्वाचन असत्यलाई हराउनका निम्ति, पराजित गर्नका निम्ति र मूलत ओलीहरूको चाहिँ त्यो प्रवृत्तिलाई हराउनका निम्ति निर्वाचन भएको भन्ने कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। कोही रिसाउँछ भनेर सत्य कुरा बाहिर चाहिँ हामीले ल्याउनु हुँदैन भन्ने होइन, भएकै चिज हो नि त। मैले गलत त भनेको छैन, आम बुद्धिजीवीहरूले गलत त भन्नुभएको छैन। त्यसो भएको कारणले यो जुन किसिमको प्रवृत्ति देखा पर्यो नेपालमा, यो प्रवृत्ति यो निर्वाचनबाट समाप्त पराजित हुन्छ भन्ने विश्वास जनताले लिएका छन् र सही राम्रो संविधानलाई चाहिँ सही ट्र्याकमा ल्याउने, पार्टीहरूलाई जनप्रतिनिधिहरूलाई स्थापित गर्ने प्रवृत्तिको एउटा चाहिँ असल मान्यताको रूपमा हामीले बुझ्नुपर्छ भन्ने ठानेको छु। र म भन्न चाहन्छु, यो निर्वाचनमा अलिअलि सामान्य तलबितल भएको होला, सामान्य केही झगडा भयो होला, झन्डा च्यात्यो होला, त्यसमा जसले गर्नुभएको छ ती पार्टीहरूका नेतृत्वकर्ताहरूले माफी माग्नुहोस्, आत्मालोचित हुनुहोस्। नजानेको मान्छेहरूलाई लगेर कसैलाई झन्डा च्यातेर अथवा के गरेर गर्नुभएको छ भने त्यसले राम्रो गर्दैन। झगडा हुने अथवा भिडन्त हुने अथवा लडाइँ हुनेतिर हामी जानु हुँदैन। म सबैलाई भन्न चाहन्छु, उत्साहलाई निरुत्साहमा बाँड्नु हुँदैन। हामीले जे गरेका छौँ राम्रो गर्नका निम्ति, नेपालीहरूको त्यो सहिष्णुतालाई एकतामा बाँध्नका निम्ति यो निर्वाचन फेरि चाहिँ एउटा चाहिँ देशको चाहिँ नेपालीहरूको विभाजनका निम्ति हो त भन्दा होइन, नेपालीहरूको एकताका निम्ति, सबै पार्टीहरूका आफ्ना मान्यताहरूलाई स्थापित गर्नका निम्ति नै निर्वाचन भएको र हाम्रो संविधानले दिएको निर्दिष्ट यो लोकतान्त्रिक मान्यतालाई स्थापित गर्नका निम्ति निर्वाचन भएको। काहीँ छुटपुट घटना भयो भने त्यसलाई सरकारले राम्रोसँग छानबिन गरोस्, यो सरकार एउटा चाहिँ निष्पक्ष बनोस्। मलाई विश्वास छ सरकारलाई सबै दलहरूले विश्वास गर्नुभएको छ। हिजो के अरे चाहिँ यो सरकारको मुखै हेर्दिनँ भन्ने ओलीहरू बालुवाटारमा बसेर चाहिँ कुराकानी गरिरहनु भएको छ। त्यसो भएको कारणले यो सरकार सबै पार्टीहरूको एउटा विश्वासको आधारमा बनेको। तपाईँलाई अलिकति मात्रै सुनाउन चाहन्छु कि जतिखेर सुशीला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, केपी ओली हेलिकप्टर चढेर भाग्दै गर्दाखेरि कागजमा लेखेर हस्ताक्षर गरेर सुशीला कार्कीलाई समर्थन छ भनेर बनेको सरकार हो। त्यसो भएको कारणले त्यो सबैको विश्वास जितेको भन्ने ठान्दछु। तर सरकारले गलत गरेका गलत क्रियाकलापहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी राज्यको स्थापित मान्यतालाई यो सरकारले कार्यान्वयन गरोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। पहिलो कुरा के बुझ्नुपर्छ भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई जनताको माझमा हामी गइरहेका छौँ, जनताको हृदयमा जनताले जुन प्रसाद दिनुहुन्छ हामी त्यो स्वीकार्न तयार छौँ। र पहिलो कुरा के बुझ्नुपर्छ भने नेपाली कम्युनिस्ट पार्टी त्यस्तो पार्टी हो जसले जेनजीको विद्रोह पछाडि त्यो विद्रोहलाई चाहिँ आत्मसात गरेर यो देशलाई हिँडाउनुपर्छ भन्ने पहिलो पार्टी हामी हौँ र हामी कसैसँग तालमेल गरेका छैनौँ। बरु आत्तिएर हाम्रो पार्टीसँग तालमेल गर्नका निम्ति मान्छेहरू तछाड मछाड, पार्टीहरू तछाड मछाड गर्नुभएको छ। त्यसो भएको कारणले हामीले भनेका छौँ, पहिलो कुरा के बुझ्नु भने देश जलाउन सबैभन्दा ठुलो भूमिका, देश जलाउन सबैभन्दा ठुलो भूमिका खेल्ने तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली, तत्कालीन सरकारको नेतृत्व गर्ने केपी ओलीका कारणले देश जलेको। यो कुरा हामीले चाहिँ घाम जत्तिकै छर्लङ्ग छ, कसैले ढाँट्नै पर्दैन। तपाईँ गोली हान्ने, एउटा चाहिँ नवयुवामाथि बन्दुक तेर्साएर चाहिँ टाउकोमा ताकी ताकी गोली हान्ने, अनि त्यस पछाडि देश अरूले जलाएको भनेर पन्छिन पाइन्छ र किमार त पाइँदैन नि। त्यसको जिम्मेवारी सम्पूर्ण हिसाबले तत्कालीन सरकार, तत्कालीन पार्टीहरू जो जो सत्तामा थिए तिनीहरूले जलाएको। हामी त भन्दै थियौँ, हाम्रो पार्टी भन्दै थियो जेनजी पछाडि यो विद्रोह, यो सुशासन, भ्रष्टाचार विरोधी चाहिँ अभियानमा हाम्रो पार्टी छ, हामी छौँ भनिरहेका थियौँ नि। हामीले त जलाएको होइन नि, हामीले त खबरदारी गरेको त्यतिखेर। र नवयुवाहरूले ओली हामीलाई सुशासन चाहियो, ओली भ्रष्टाचार नगर, ओली तिमीले चाहिँ जनतालाई गोली हान्ने काम नगर भनेका होइनन्। अनि उनले नजलाएर अरूले जलाएको हुन्छ, दोष उनलाई हो। पहिला कुरा नेपालमा दुईटा सङ्घर्ष थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यतिखेर के थियो भन्दाखेरि सङ्घर्ष थियो, एकातिर राज्य पक्ष थियो, अर्कोतिर चाहिँ विद्रोही पक्ष थियो। विद्रोही पक्ष र राज्य बिचमा सम्झौता भएको कुरा त हजुरलाई थाहा छ। त्यतिखेर चाहिँ युएनको साँचीमा तत्कालीन गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्ड बिच सम्झौता भएर त्यो चाहिँ शान्तिपूर्ण सङ्घर्षबाट हामी यो रूपान्तरणमा आएका हौँ भनेर त्यतिखेर विद्रोही पक्षले हस्ताक्षर गरेको, त्यतिखेरको तत्कालीन सरकारले हस्ताक्षर गरेको। त्यसो भएको कारणले त्यो सम्पूर्णको जिम्मेवार को हो भन्दा सरकार हो, विद्रोही पक्ष हो। त्यहाँ कसैको पक्ष कतै कसैको विपक्ष भन्ने छैन। अहिलेको कुरा गर्नुहुन्छ भने यसको जिम्मेवार कसले लिन त? लिन त पर्ला, कसैले भनेको छ?
हामीले त त्यतिखेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको भनेर त्यतिखेरका 7 राजनीतिक दल अनि त्यस पछाडि विद्रोही पक्ष सबैले हस्ताक्षर गरेको हो नि। राजालाई किन झुकाउन? राजालाई त त्यतिखेर हामी जस्ता विद्यार्थीले सडे गलेको राजतन्त्र अब अन्त्य हो भनेर हामीले ससम्मान टेलिभिजनमा पत्रकार सम्मेलन गरेर नागार्जुनमा जाई बक्सेस महाराज भनेर बिदा गरे।